राष्ट्रपति रामचन्द्र पौडेल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसबीच भेटवार्ता। राष्ट्रसङ्घका महासचिवसँग राष्ट्रपति पौडेलले भने, अरूले गरेको अधिक कार्बन उत्सर्जनको मारमा हामी पर्यौं। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस ललितपुर दरबार स्क्वायरमा पुगे। प्रधानमन्त्री प्रचण्डले आयोजना गरेको रात्रिभोजमा राष्ट्रसङ्घका महासचिव गुटेरेस सहभागी। इजरायलमा सम्पर्कविहीन भएका नेपाली नागरिक विपिन जोशीको सकुशल स्वदेश फिर्ताको राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको कामना। नेपाल विश्वको साथी रहेको महासचिव गुटेरेसको भनाई। काठमाडौँबाट गुटेरेसको अपिल, गाजामा आपतकालीन मानवीय युद्ध विराम गर। नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन राष्ट्रसङ्घको भूमिका महत्त्वपूर्ण रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रसङ्घका महासचिवलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, प्रधानमन्त्रीले हिंसालाई बढावा दिँदा शान्ति प्रक्रिया टुङ्ग्याउन कठिन भयो। राष्ट्रसङ्घका महासचिवसँग कंग्रेस सभापति शेरबहादुर देउवाको भेटवार्ता। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिट्टै पारित गर्छौं भन्दै राष्ट्रसङ्घका महासचिवसँग देउवाको भनाई। सम्पत्ति शुद्धिकरण र टीआरसी विधेयक पास गरेर संसद अधिवेशन अन्त्य गर्ने नेपाल सरकारको तयारी। अब जस पाउने गठबन्धन सरकारमा बस्न नहुने नेपाली कंग्रेसका नेता नयन सिंह महरको भनाई। गठबन्धनको सरकार रहेसम्म मुलुकको आर्थिक क्षेत्र सुधार हुन नसक्ने नेकपा एमालेका मुख्य सचेतक पदम गिरीको आरोप। 1/4 सरकारी बिदा कटौती गर्न नेमकिपाका सांसद प्रेम सुवालको माग। परराष्ट्र मन्त्री एनपी साउद अमेरिका प्रस्थान। नबिना लामा सहित एमाले नेताहरू चढेको गाडी पल्टियो। भक्तकुमारी लामा सहितका यात्रु सामान्य घाइते। इजरायलमा मृत्यु भएका थप 3 नेपालीको शव पहिचान प्रक्रिया पुर्याएर नेपाल ल्याउने तयारी। किस्ट अस्पतालमा एकैसाथ कलेजो र मृगौला प्रत्यारोपण गर्न सफल। नेपालमा प्रत्येक 1 लाखमा 3000 जनालाई पक्षघात रहेको नेपाल पक्षघात संघका अध्यक्ष डाक्टर राजु पौडेलको भनाई। समयमा सडकको काम सम्पन्न नभएपछि सांसदको तस्बिर रुखमा टाँसियो। संसद भवन पश्चिम गेटमा शान्ति समाजको भद्र अवज्ञा, 27 जना पक्राउ। श्रीमानको हत्यामा दोषी ठहर भई जेलमा रहेका योगराज ढकाल रिगललाई सरकारले कैद मिनाहा दिएपछि प्रतिवादमा उत्रिएकी नेपालगञ्जकी भारती शेर्पाले माइती घरमा दशैं लगतै पुनः रिले अनसन सुरु गरिन्। नेपाल पर्वतारोहण संघले पासाङ लामु शेर्पा महिला साहसिक पर्वतारोही पुरस्कारको स्थापना गर्ने। लागु औषध सेवन गरी आफ्नै साथीको हत्या गर्ने 2 जना पक्राउ। यही सेवाको कर्मचारी हुँ भन्दै ओटिपी मागेर 15 लाख रुपियाँभन्दा बढी ठग्ने 5 जना प्रहरीको नियन्त्रणमा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मार्यो। पोखरामा विश्व शान्ति पूजा, त्रिपिटकको 108 ठेली पाठ हुने। दशैंमा ऋण लागेपछि सुन खोज्न त्रिशुलीतिर हिँडे बोटे समुदाय। थाई एयरवेजले नेपालमा फेरि उडान सुरु गर्यो। दशैंमा 20,000ले घुमे चितवन राष्ट्रिय निकुञ्ज, 1 करोड 85 लाख राजस्व सङ्कलन। 14 गतेदेखि भ्रिकुटी मण्डपमा फ्लोरा एक्सपो हुने। दशैं पछिको पहिलो कारोबारको दिन नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट, 200 कम्पनीको सेयर मूल्य घट्यो। दशैंमा ब्याङ्किङ प्रणालीबाटै बाहिरियो 76 अर्ब रुपैयाँ। असोज महिनासम्म नेपालको व्यापार घाटा 3 खर्ब 66 अर्ब रहेको तथ्याङ्क। दशैंमा बढ्यो विद्युतीय गाडीको व्यापार। बङ्गलादेशमा विपक्षी दलका नेता पक्राउ परे। इजिप्टमा कारबाट तेल चुहिएपछि भएको दुर्घटनामा 35 जनाको मृत्यु, 53 जना घाइते। टी20 विश्वकप छनौट अन्तर्गत नेपालले आज पहिलो खेल सिङ्गापुरसँग खेल्ने। विश्वकप क्वालिफायर खेल्न नेपाली टोली सम्पूर्ण रूपमा तयार रहेको प्रशिक्षक मोन्टी देसाईको भनाई। अर्ना बियरले टी20 विश्वकप छनौटमा 1 रनको 1000 नगद दिने। चीनको हङझाओमा भएको चौथो एसियाली पारा खेलकुदमा नेपाललाई ऐतिहासिक पदक दिलाएकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनको भव्य स्वागत गरियो। देशका लागि पदक भित्र्याउन पाउँदा खुसी लागेको पलेसा गोवर्धनको भनाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मधुमेह भएकालाई स्ट्रोकको जोखिम कति हुन्छ, स्ट्रोक भनेको के हो अनि स्ट्रोक र मधुमेह बीचको सम्बन्ध कस्तो हुन्छ, यसको लक्षण, उपचार, बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। प्राध्यापक डाक्टर राजीव झाले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल कार्तिक 13 गते सोमबार, इस्वी सन् 2023 अक्टोबर 30 तारिक, आज कार्तिक कृष्ण द्वितीया। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने हामीलाई कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र राष्ट्रपति रामचन्द्र पौडेल बीच भेटवार्ता भएको प्रसङ्गबाट।
नेपाल भ्रमणमा रहनुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नुभएको छ। शीतल निवासमा पुगेर महासचिव गुटेरेसले आइतबार अपराह्न राष्ट्रपति पौडेलसँग शिष्टाचार भेट गर्नुभएको हो। भेटमा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको कारक नभएर पनि नेपालले भोग्नु परेको नकारात्मक परिणामबारे गम्भीर भइदिन संयुक्त राष्ट्रसङ्घलाई आग्रह गर्नुभयो। उहाँले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि जलवायु परिवर्तनका कारक बनेका विकसित मुलुकहरूलाई दायित्व पूरा गर्न राष्ट्रसङ्घलाई पहल कदमी लिन पनि आग्रह गर्नुभयो। जलवायु परिवर्तनको कारण हामी होइनौँ, अरूले अधिक कार्बन उत्सर्जन गरेका कारण हामी मारमा परेका छौँ। यस्तो अवस्थामा राष्ट्रसङ्घले वातावरण बिगार्नेहरूलाई दायित्व पूरा गर्न झकझक्याउनु पर्दछ। राष्ट्रपति पौडेलको भनाइ उद्धृत गर्दै प्रेस सल्लाहकार किरण पोखरेलले भन्नुभयो, हामी त बेहोर्यौँ बेहोर्यौँ, अब सारा विश्व र मानव जातिले नै बेहोर्नुपर्ने हुन्छ। त्यसैले हामी सबैले संयुक्त प्रयास गरौँ, त्यसमा नेतृत्व राष्ट्रसङ्घले लिनुपर्छ, उहाँको भनाइ छ। उहाँले सगरमाथा, अन्नपूर्ण आधार शिविर जस्ता ठाउँको महासचिवले भ्रमण गर्ने भएकाले सेतो हिमाल कसरी कालो हुँदैछ, अतिवृष्टि र अनावृष्टि के कस्तो प्रभाव पर्यो भन्ने कुरा महसुस गर्न पाउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले शान्ति सम्झौता अनुसार नै शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने काममा नेपाल अगाडि बढेको बताउँदै पीडितलाई राहत, दण्डहीनतालाई प्रश्रय नहुने गरी अदालतको आदेश र संयुक्त राष्ट्रसङ्घको चासो यी सबैलाई ध्यान दिएर मेलमिलापको सिद्धान्तको आधारमा बाँकी काम पूरा हुने बताउनुभयो। उहाँले अहिलेको जटिल विश्व राजनीतिक अवस्थामा राष्ट्रसङ्घको भूमिका अझै बढेको बताउँदै नेपाल राष्ट्रसङ्घीय शान्ति मिसनको दोस्रो ठूलो योगदानकर्ता मुलुक भएको स्मरण गराउनुभयो। राष्ट्रपति पौडेलले शान्ति सेनामा खटिएका नेपाली सेनाको नेतृत्व तहको जिम्मेवारीका लागि आग्रह गर्नुभएको थियो। सो अवसरमा महासचिव गुटेरेसले कार्बन उत्सर्जनमा नेपालको कुनै कमजोरी नहुँदा नहुँदै पनि नेपालले सबैभन्दा बढी यसको असर भोग्नु परिरहेको उल्लेख गर्दै कोपका सन्दर्भलाई लिएर जलवायु परिवर्तनबारे विश्वलाई सन्देश दिन आफ्नो नेपाल भ्रमण प्राथमिकतामा परेको बताउनुभयो। आफ्नो नेपाल भ्रमण तीन एजेन्डामा केन्द्रित रहेको बताउँदै सफल शान्ति प्रक्रिया, जलवायु परिवर्तनको असर र विश्व अस्थिरताको कारक बनेको असमानताको न्यूनीकरणका लागि विश्वलाई सन्देश दिन नेपाल उपयुक्त ठाउँ भएकाले यहाँ आएको उहाँको भनाइ छ। महासचिव गुटेरेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उप प्रधानमन्त्री पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री एनपी साउदसँग पनि शिष्टाचार भेट गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले ललितपुरको पाटन दरबार क्षेत्रको अवलोकन गर्नुभएको छ। नेपाल भ्रमणमा रहनुभएका गुटेरेसले पाटन दरबार क्षेत्रको अवलोकन गर्नुभएको जनाइएको छ। पाटन सङ्ग्रहालयका अधिकृत सुरेशमान लाखेका अनुसार महासचिव एन्टोनियो गुटेरेसले समय ललितपुर दरबार स्क्वायरमा समय बिताएको बताउनु भएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले दिएको जानकारी अनुसार पाटन दरबार क्षेत्र अवलोकनका लागि पुग्नुभएका महासचिव गुटेरेसलाई महानगरका प्रमुख महर्जन, उपप्रमुख मञ्जली शाक्य, प्रमुख जिल्लाधिकारी रुद्रप्रसाद पण्डित, महानगरका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारती, वडा नम्बर 16 का वडा अध्यक्ष निर्मल रत्न शाक्य, वडा नम्बर 12 का वडा अध्यक्ष नारायणलाल अवाली, पाटन दरबार क्षेत्रका प्रमुख मन्जु सिंह, सङ्ग्रहालय अधिकृत सुरेश मान लाखे सहितले स्वागत गर्नुभएको थियो। अवलोकन पश्चात महासचिव गुटेरेसले पत्रकारसँग सहित केही संक्षिप्त प्रतिक्रिया दिएको नगर प्रमुख महर्जनले जानकारी दिनुभएको छ। उपत्यकाका प्रसिद्ध तीन सहरमध्ये पाटन सबभन्दा पुरानो सहर मानिन्छ। यो सहर बरदेवले स्थापना गराएको बुझिएको छ। पाटन दरबार क्षेत्र एक प्राचीन स्मारकका धरोहरका रूपमा छ। यहाँ 17औं शताब्दीदेखिका कला र सांस्कृतिक सम्पदा छ। पाटन दरबारभित्र केशव नारायण चोक, मूल चोक र सुन्दरी चोक गरी मुख्य तीनवटा चोक रहेका छन्। केशव नारायण चोक सबैभन्दा पुरानो चोक रहेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको स्वागतमा रात्रिभोजको आयोजना गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको 4 दिने औपचारिक भ्रमणमा आउनुभएका महासचिव गुटेरेस रात्रिभोजमा सरिक हुनुभएको हो। सिंहदरबारमा आयोजित रात्रिभोजमा विभिन्न राजनैतिक दलका नेताहरूको पनि सहभागिता रहेको थियो। महासचिव गुटेरेसले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतका नेताहरूसँग भेटवार्ता गरिसक्नु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायलमा सम्पर्कविहीन भएका नेपाली नागरिक विपिन जोशीको सकुशल स्वदेश फिर्ताको कामना गर्नुभएको छ। सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेटपछि उहाँले हमासको आक्रमणमा मृत्यु भएका नेपालीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै जोशीका लागि स्वदेश फिर्तीको कामना गर्नुभयो। इजरायलले सैन्य कारवाही झनै बढाएर गाजामा मानवीय सहायतामा समेत कठिनाई भएको भन्दै उहाँले मानिसहरूको हत्या र घाइते बनाउने कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनुभयो। उहाँले भन्नुभयो, मानिसहरूको हत्याको कुनै कारण हुन सक्दैन। सबै पक्षले अन्तर्राष्ट्रिय मानवीय कानुनको सम्मान गर्नुपर्ने भन्दै उहाँले युद्धरत पक्षलाई तत्काल शान्ति कायम गर्न र कब्जामा रहेकाहरूलाई छोड्न अपिल गर्नुभयो। हाल गाजाको अवस्था धेरै निराशाजनक रहेको भन्दै उहाँले सबै पक्षले अन्तर्राष्ट्रिय मानवीय कानुनको सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। यसैबीच नेपालको 4 दिने भ्रमणमा रहनुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले प्यालेस्टाइनको गाजा क्षेत्रमा आपतकालीन मानवीय युद्धविराम गर्न अपिल गर्नुभएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा युएन महासचिव गुटेरेसले गाजा क्षेत्रमा इजरायलले गरिरहेको बम आक्रमणका कारण 20 लाख मानिस अत्यावश्यक सेवाबाट वञ्चित भएको उल्लेख गर्दै त्यसलाई रोक्न तत्काल युद्धविराम गर्न अपिल गर्नुभएको हो। संसार सामु मानवीय प्रकोप भइरहेको स्पष्ट छ। अत्याधिक बम आक्रमणको शिकार भएर 20 लाखभन्दा बढी मानिसहरू असुरक्षित जीवन रहेका छन्। उहाँले भन्नुभयो, कहीँ जाने सुरक्षित स्थान छैन। जिउनका लागि अत्यावश्यक चिजहरू खाना, पानी, आश्रय र चिकित्सकीय हेरचाहबाट वञ्चित भइरहेका छन्। म जिम्मेवार सबैलाई आफ्नो कदमबाट पछाडि हट्न आग्रह गर्दछु। आपतकालीन मानवीय युद्धविरामका लागि मेरो अपिल दोहोर्याउन चाहन्छु। उहाँले सबै बन्दीहरूको बिना शर्त रिहाई गर्न पनि अनुरोध गर्नुभयो। गाजाका जनतालाई आवश्यकताहरू पूरा गर्ने स्तरमा दिगो मानवीय राहत वितरणको व्यवस्था गर्न र गाजा, इजरायल र नेपाल लगायत विश्वभरका प्रभावित मानिसहरूका लागि दुस्वप्न बनेको यस युद्धको अन्त्य गर्न पनि महासचिव गुटेरेसले सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। उहाँले मध्यपूर्वमा भएको सङ्कट नेपालबाट हजारौं माइल टाढा भए पनि यसले नेपाली जनतालाई छोएको बताउनुभयो। उहाँले 7 अक्टोबरमा हमासले गरेको डरलाग्दो आक्रमणको निन्दा गर्दै सर्वसाधारणमाथि भएको हत्या, घाइते र अपहरणको कुनै औचित्य नरहेको बताउनुभयो। गाजामा अवस्था झन भयावह बन्दै गएको भन्दै महासचिव गुटेरेसले इजरायलले त्यहाँ आवश्यक मानवीय युद्धविराम गर्नुको सट्टा आफ्नो सैन्य अपरेसनलाई तीव्र बनाएको भन्दै खेद प्रकट गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउन संयुक्त राष्ट्रसङ्घको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। आइतबार प्रधानमन्त्री दाहालको मैत्रीपूर्ण निमन्त्रणामा 4 दिने औपचारिक भ्रमणमा आउनुभएका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्तापछि उहाँले नेपालको शान्ति प्रक्रियामा अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घको महासचिवको हैसियतले गुटेरेसको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले भेटमा मौसम परिवर्तनसँग सम्बन्धित विषय, नेपालमा त्यसको नकारात्मक परिणाम र त्यसलाई कम गर्न अन्तर्राष्ट्रिय समुदायमा संयुक्त राष्ट्रसङ्घका महासचिवको हैसियतले खेलेको भूमिकाको बारेमा चर्चा भएको बताउनुभयो। त्यसैगरी नेपालको आर्थिक विकास र समृद्धिको कुरा एलडीसीबाट ग्रेजुएट हुने प्रक्रियालाई सहज बनाउन र एसडीजीमा 2030 सम्मको लक्ष्य प्रक्रियाका लागि पनि सकारात्मक छलफल भएको उहाँले बताउनुभयो। उहाँले महासचिवको भ्रमण अन्तर्राष्ट्रिय सम्बन्धलाई सहजीकरण गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपालको औपचारिक भ्रमणमा रहनुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको शान्ति प्रक्रिया सर्वस्वीकार्य ढङ्गले निष्कर्षमा पुर्याउन सुझाव दिनुभएको छ। संसद भवनमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटवार्ताका क्रममा उहाँले पीडितको अधिकार, अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार शान्ति प्रक्रिया सर्वस्वीकार्य ढङ्गले निष्कर्षमा पुर्याउन सुझाव दिनुभएको हो। एमाले अध्यक्ष ओलीसँगको भेटवार्तामा शान्ति प्रक्रिया लगायत जलवायु परिवर्तनका विषयमा छलफल भएको एमाले नेता प्रदीप गेवालीले बताउनुभयो। नेपालले जलवायु परिवर्तनको पीडालाई नजिकबाट हेरेर आवश्यक मुद्दा बनाउन खोजेको र नेपाल अल्पविकसित मुलुकबाट माथि उठ्नका लागि आफ्नो साथ रहेको गुटेरेसको भनाई उद्धृत गर्दै गेवालीले जानकारी दिनुभयो। छलफलमा एमाले अध्यक्ष ओलीले संक्रमणकालीन न्यायलाई अन्याय बनाउन नहुने र छिटो टुङ्ग्याउन चाहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले हिंसालाई बढावा दिँदा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन कठिन देखिएको ओलीले बताएको गेवालीको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसबीच भेटवार्ता भएको छ। सो क्रममा पूर्व प्रधानमन्त्री देउवाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक छिट्टै संसदबाटै पारित गर्ने बताउनुभयो। सभापति देउवाले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई भेटका क्रममा यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। महासचिव गुटेरेसले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषयमा चासो दिएपछि सभापति देउवाले त्यस कामका लागि संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदबाट छिट्टै पारित गराउने बताउनु भएको भेटमा सहभागी कानुन न्याय तथा संसदीय मामिला मन्त्री समेत रहनुभएका कङ्ग्रेस उपसभापति धनराज गुरुङले बताउनुभयो। सभापतिजीले पिस प्रोसेसको सन्दर्भमा हामीले गरिरहेका छौँ र अहिले पिस प्रोसेसलाई टुङ्ग्याउनका लागि जुन बिल छ टिआरसी बिल, त्यो चाहिँ संसदको पार्लियामेन्ट कमिटीमा छलफलमा छ र हामी छिट्टै टुङ्ग्याउँछौँ र यसलाई सर्वसम्मत ढङ्गबाटै लिएर जान्छौँ भनेर सभापतिजीले त्यो कुरा राख्नुभयो, उहाँको भनाइ छ। सभापति देउवाले महासचिव गुटेरेससँग जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्याबारे विश्वकै ध्यान केन्द्रित गर्न पनि आग्रह गर्नुभयो। क्लाइमेट चेन्जको सन्दर्भमा विश्वकै ध्यान केन्द्रित हुनुपर्छ। हामी सानो देश, सानो मुलुक, तर हामीलाई ठुलो मार परिरहेको छ। त्यस सन्दर्भमा महासचिवज्यूले ध्यानाकर्षण भएको जनाउँदै यसले नेपाललाई मात्रै नभई भारत, पाकिस्तान, बङ्गलादेश तथा छिमेकी मुलुकलाई पनि भविष्यमा गाह्रो पर्छ। नेपालको मात्रै यो विषय हो भन्ने मलाई लाग्दैन भनेर भन्नुभयो कानुन मन्त्री गुरुङको भनाइ छ। महासचिव गुटेरेसले त्यस विषयमा आफ्नो ध्यान केन्द्रित भएको र यो नेपालको मात्रै नभएर विश्वकै समस्या विषय भएकाले त्यसमा आफ्नो ध्यान जाने बताएको कानुन मन्त्री गुरुङले बताउनुभयो। देउवासँगको भेटमा गुटेरेसले नेपालको हिम नदी जलवायु परिवर्तनको असरको कारण सुक्दा त्यसको मार भारत, पाकिस्तान, बङ्गलादेश लगायतका छिमेकी देश र विश्वलाई नै समस्या पर्ने बताउनु भएको थियो। संसदमा विचाराधीन विधेयक र संसदको चालु अधिवेशन अन्त्यको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभामुख देवराज घिमिरेसँग अनौपचारिक संवाद गरेको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संवादपछि सभामुख घिमिरेले आइतबार बिहान सबै दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सचेतक निशा डाँगीका अनुसार आइतबार बिहानको भेटमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सङ्घीय संसदमा गर्ने सम्बोधनको विषयमा पनि छलफल भएको छ। 4 दिने औपचारिक भ्रमणका लागि नेपाल आउनुभएका गुटेरेसले मंगलबार दिउँसो 4 बजे सङ्घीय संसदलाई सम्बोधन गर्ने कार्यक्रम छ। नेताहरूका अनुसार गुटेरेसको सम्बोधनपछि केही बैठक राख्ने र संसदमा विचाराधीन सम्पत्ति शुद्धिकरण विधेयक र टीआरसी विधेयक पास गरेर संसद अधिवेशन अन्त्य गर्ने सरकारको चाहना छ। प्रधानमन्त्रीले सरकारको प्राथमिकता सभामुख समक्ष राख्नु भएको छ। राजनैतिक दलहरूका बीचमा सहमति भई दुवै विधेयक पास भएपछि संसदको चालु अधिवेशन अन्त्य हुन्छ। सभामुखसँगको संवादपछि प्रधानमन्त्रीको ब्रिफिङ सुन्नुभएका एक नेताले भन्नुभएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि सरकारले प्राथमिकतामा राख्दै आएका यी दुवै विधेयक अगाडि बढाउने सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले दलहरूसँग निरन्तर संवाद गरिरहेको बताउनुभयो। महत्त्वपूर्ण विधेयकहरू पास गरेर अधिवेशन अन्त्य गर्ने र अर्को अधिवेशनका लागि अन्य विधेयकहरूका लागि गृह कार्य गर्ने चाहना सरकारको रहेको पनि माओवादीका मुख्य सचेतक पाण्डेले बताउनु भएको छ। 2079 माघ 27मा प्रतिनिधि सभामा दर्ता भएको सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल सकिएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले दफावार छलफल गरेर विधेयकको प्रतिवेदन हाउसमा पेश गरिसकेको छ। अब उक्त विधेयकको प्रतिवेदन उप हाउसमा छलफल गरेर सिधै पास वा फेलको चरणमा लैजान सकिन्छ। यस्तै 2079 फागुन 25मा प्रतिनिधि सभामा दर्ता भएको संक्रमणकालीन न्याय सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदीय विषयगत समितिमै छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले गठन गरेको संसदीय उपसमितिले अधिकांश विषयमा सहमति जुटाएर विधेयकको प्रतिवेदन समितिको बैठकमा पेश गरेको छ। समितिले उक्त विधेयकको प्रतिवेदन उप छलफल सुरु गरेको छैन। समितिले टुङ्गो लगाएर प्रतिनिधि सभामा पेश गर्ने र प्रतिनिधि सभामा पनि छलफल भएर पारित गर्ने प्रक्रियामा अगाडि बढ्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा रहेको जनाइएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले जनतालाई शास्ति हुने काममा कंग्रेस साँची बस्न नहुने बताउनु भएको छ। उहाँले गठबन्धन सरकारले राम्रो काम गर्नुपर्ने भए पनि त्यसो नभएको बताउनुभयो। नेपाली कंग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3 रूपन्देहीले भैरहवामा आयोजना गरेको कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य महरले भन्नुभयो, सरकारले गरेको अयोग्यताका जम्मै भारीहरू कंग्रेसको काँधमा बोकाउने, जस्ट कंग्रेसले नपाउने अवस्थामा पार्टी सरकारमा रहिरहनुको कुनै औचित्य हुँदैन, सधैँभरि सत्तामा बस्नु पर्दैन उहाँको भनाइ छ। उहाँले गठबन्धनका सन्दर्भमा आफ्नो फरक दृष्टिकोण रहेको बताउनुभयो। उहाँले संसदमा जित्ने निश्चित भएका केही नेताको प्राथमिकतामा गठबन्धन परेको बताउनु भएको छ। उहाँले गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले आफ्नो हैसियत बिर्सन नहुने बताउनुभयो। उहाँले कंग्रेसलाई रुखमा मात्र भोट माग्ने पार्टी बनाउनुको विकल्प नरहेको बताउनुभयो। नेता महरले जहिले पनि एउटै व्यक्तिले अवसर पाउनुभन्दा पनि अवसरको न्यायोचित वितरण आवश्यकता रहेकोमा जोड दिनुभयो। जहिले पनि एउटै व्यक्तिले मात्रै अवसर पाउने र छोड्दै नछोड्ने हो भने 8,66,000 कंग्रेसका क्रियाशील सदस्यले के गर्ने भन्दै उहाँले प्रश्न गर्नुभयो। नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष समेत रहनुभएका नेता महरले अर्थतन्त्र जटिल अवस्थामा रहेको बताउनुभयो। अर्थतन्त्रमा समस्या खडा भएको उहाँको भनाइ छ। उहाँले ढिलो न्याय दिनु भनेको अन्याय भएको सरह बताउनु भएको छ। उहाँले अदालतको निर्णयलाई कंग्रेसले मान्दै आएको उल्लेख गर्नुभयो। नेपाली कंग्रेस केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड नेपाल विद्यार्थी संघ र नेपाल तरुण दलसँगै गृह र रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेको अनुभव प्राप्त र खारिएको नेता भएको भन्दै उहाँको प्रशंसा पनि उहाँले गर्नुभयो। नेकपा एमालेका मुख्य सचेतक पदम गिरीले गठबन्धनको सरकार रहेसम्म मुलुकको आर्थिक क्षेत्र सुधार हुन नसक्ने बताउनुभयो। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गिरीले गठबन्धनको सरकार रहेसम्म मुलुक बर्बादीतर्फ जाने र आर्थिक क्षेत्र पनि सुधार हुन नसक्ने बताउनुभयो। अहिले आर्थिक क्षेत्र धराशायी मात्रै नभएर मन्दी नै आइसकेको भन्दै उहाँले आर्थिक रूपमा असफल मुलुक बन्ने खतरा रहेको जिकिर गर्नुभयो। उहाँले छिटोभन्दा छिटो गठबन्धन भत्किएर नयाँ कोर्सबाट राजनीतिलाई अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले गिरीले गठबन्धनको सरकार भत्किनुपर्ने भए पनि एमाले भने सरकार ढाल्ने खेलमा नलागेको जिकिर गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुवालले विदेशमा नेपालीको सम्पत्ति भएको खबर बाहिर आएको भन्दै नेपालीको सम्पत्तिको सीमाङ्कन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालीलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने बन्दोबस्त गर्नुपर्ने बताउनुभयो। उहाँले देशको सन्तुलित विकास गरी अहिले भइरहेको बसाई सराईलाई व्यवस्थित गर्नुपर्ने र अहिले भएको सरकारी विधाको 1/4 विधा कटौती गर्नुपर्ने माग गर्नुभयो। सांसद सुवालले प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारी समेतले स्वयंसेवी भावनामा काम गर्नुपर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्री एनपी साउद अमेरिका प्रस्थान गर्नुभएको छ। अमेरिका भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउदले अमेरिकी समकक्षी एन्टोनी ब्लिङ्किनसँग वासिङटन डिसीमा भेटवार्ता गर्ने कार्यक्रम छ। संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकास नियोग USAID की प्रशासक Samantha Power, Millennium Challenge Corporation MCC प्रमुख कार्यकारी अधिकृत एलिस पी अलब्राइट र अमेरिकी सरकारका अन्य उच्चस्तरीय अधिकारीहरूसँग पनि उहाँले भेटवार्ता गर्ने कार्यक्रम छ। United State Institute of Peace USIP मा वार्ता कार्यक्रम, नेपाली अमेरिकी व्यवसायी समुदायसँगको अन्तर्क्रिया, सूचना प्रविधि सल्लाहकार सञ्जालसँगको भेटघाट, गैर आवासीय नेपाली सङ्घका प्रतिनिधि र नेपाल अमेरिका व्यवसायी सङ्घको अन्तर्क्रियामा परराष्ट्र मन्त्रीको सहभागिता रहने उहाँको सचिवालयले जनाएको छ। साउद नेतृत्वको प्रतिनिधि मण्डलमा अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री, परराष्ट्र मन्त्रालय र वासिङटन डिसी स्थित नेपाली राजदूतावासका वरिष्ठ अधिकारीहरूका साथै नेपाल स्थित FNCCI र अमेरिकन चेम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्छ। परराष्ट्र मन्त्री साउद कार्तिक 19मा काठमाडौँ फर्कने कार्यक्रम छ। नेकपा एमाले केन्द्रीय सदस्य तथा पूर्व सांसद नबिना लामासहित नेताहरू चढेको बोलेरो गाडी काभ्रेको बेथानचोक 1मा पल्टिएको छ। तालढुङ्गाबाट माथि लागेको गाडी गुवा भन्ज्याङमा ब्रेक फेल भएर सडकमा पल्टँदा बागमती प्रदेश कमिटी उपसचिव भक्त कुमारी लामासहित केही सामान्य घाइते भएको जनाइएको छ। गाडी सामान्य रूपमै उकालो चढेकोमा अचानक निकालो भन्ने ठाउँको सडकमा पल्टिएको तर ठूलो क्षति हुन नपाएको सोही गाडीमा सवार संविधान सभा सदस्य तथा एमाले नेता रामहरि सुवेदीले बताउनु भएको छ। पार्टीको कामको सिलसिलामा नेताहरू बेथानचोक पुगेका थिए। सामान्य घाइतेहरूलाई तत्काल एम्बुलेन्सबाट उद्धार गरिएको छ। उकालोमा ब्रेक नलाग्दा ब्याक भएको गाडी भित्तामा ठोकिएर पल्टिएको सुवेदीले बताउनुभयो। उहाँ पनि सामान्य घाइते हुनुभएको छ। 7 जना घाइतेलाई तत्काल उद्धार गरी अस्पताल पठाइएको छ। एमाले नेताहरू खानीखोला गाउँपालिकाको शुभकामना कार्यक्रममा सहभागी भएर फर्किएका थिए। इजरायलमा प्यालेस्टाइनी समूह हमासको आक्रमणमा मारिएका थप 3 जना नेपालीको शव पहिचान भएको छ। इजरायलको तेल अभिभ स्थित नेपाली दूतावासले हमासको आक्रमणमा मारिएका थप 3 नेपाली विद्यार्थीको शव पहिचान भएको जानकारी आएको बताएको छ। दूतावासका अनुसार पदम थापा, प्रवेश भण्डारी र राजन फुलाराको पहिचान भएको छ। हमासको आक्रमणमा इजरायलमा 10 नेपाली मारिएका थिए। तीमध्ये 5 जनाको शव यसअघि नै पहिचान भई नेपाल ल्याइसकिएको छ। बाँकी 2 जनाको भने हालसम्म शव पहिचान हुन सकेको छैन। आक्रमणमा घाइते 4 जना मध्ये 2 जना अस्पतालबाट डिस्चार्ज हुनुभएको छ भने एकजना नेपाल आइसक्नु भएको छ र एकजना इजरायलको नेपाली दूतावासको हेरचाहमा रहनु भएको छ। किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालले नेपालकै इतिहासमा कलेजो र मृगौलाको एकसाथ सफल प्रत्यारोपण गरेको दावी गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी अस्पतालले जटिल एवं दुर्लभ प्रकृतिको कलेजो र मृगौलाको एकसाथ सफल प्रत्यारोपण गरिएको र बिरामी स्वास्थ्य लाभ गरी घर फर्किएको जानकारी दिएको हो। यस प्रकारको शल्यक्रिया नेपालकै इतिहासमा पहिलो पटक सफल भएको अस्पतालले जनाएको छ। जटिल एवं दुर्लभ प्रकृतिका दुवै अङ्गहरू कलेजो र मृगौलाको एकसाथ सम्पन्न प्रत्यारोपण सफल भएको छ। स्वास्थ्य लाभ पश्चात बिरामीलाई किस्ट शिक्षण अस्पतालबाट डिस्चार्ज गरिएको छ। यस प्रकारको शल्यक्रिया नेपालकै इतिहासमा पहिलो पटक सम्पन्न भएको हो, विज्ञप्तिमा भनिएको छ। अस्पतालले लामो समयदेखि डायलासिस सेवा लिइरहेको बिरामीको रोगको पहिचान किस्ट अस्पतालमा नै गरी दुवै अङ्गको एकैसाथ प्रत्यारोपण शल्यक्रिया मात्र अन्तिम उपाय ठहर गरी अस्पतालले शल्यक्रियाको तयारी गरेको जनाएको छ। लामो समयदेखि डायलासिस सेवा लिइरहेकी उहाँको यो दुर्लभ रोगको पहिचान किस्ट अस्पतालमा नै भएको थियो। बिरामीको जीवन रक्षार्थ दुवै अङ्गको एकैसाथ प्रत्यारोपण शल्यक्रिया मात्र अन्तिम उपाय ठहर गरी अस्पतालले शल्यक्रियाको तयारी गरेको थियो। अस्पतालले 100 जनाभन्दा बढी स्वास्थ्यकर्मी परिचालित गरी भदौ 22 गते 18 घण्टाभन्दा बढी समय लगाएर दुवै अङ्गको एकैसाथ प्रत्यारोपण सम्पन्न भएको जानकारी दिएको छ। 100 जनाभन्दा बढी स्वास्थ्यकर्मी परिचालित गरी 18 घण्टा बढी समय लगाएर दुवै अङ्गको एकैसाथ प्रत्यारोपण सम्पन्न भएको छ। कलेजो प्रत्यारोपण चिकित्सक टोलीले सुरुमा कलेजो दाताको शल्यक्रिया गरी लगत्तै कलेजो ग्रहणकर्ताको शल्यक्रिया गरेको थियो। बिरामीको कलेजोमा भएको जन्मजात रोगका कारण दुवै मृगौला बिग्रन गएको जनाइएको छ। नेपाल पक्षघात सङ्घका अध्यक्ष डाक्टर राजु पौडेलले प्रत्येक 1 लाखमा 3000 नेपालीलाई पक्षघात हुने गरेको बताउनु भएको छ। विश्व पक्षघात दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष पौडेलले धुम्रपान, मद्यपान, ब्लड प्रेसर कन्ट्रोल गरी सक्रिय जीवनशैली अपनाउन सके 90% सम्म पक्षघातको जोखिमलाई घटाउन सकिने बताउनुभयो। नेपालमा करिब 3% मानिसलाई पक्षघात हुने गरेको पाइएको छ, अर्थात् 1 लाख मानिसमा 3000 मानिस पक्षघातबाट पीडित छन्। त्यस्तै विश्वमा करिब 1 करोड 30 लाखभन्दा बढी व्यक्तिमा पक्षघात हुने गरेको छ। हरेक 6 सेकेन्डमा एकजना र 4 जनामा एकजनालाई पक्षघात हुने गरेको नेपाल पक्षघात सङ्घका अध्यक्ष समेत रहनुभएका न्युरोलोजिस्ट डाक्टर पौडेलको भनाइ छ। धुम्रपान, मद्यपान नगर्ने, ब्लड प्रेसर कन्ट्रोलमा राख्ने तथा अव्यवस्थित खानपान र जीवनशैलीमा परिवर्तन गरेमा मात्र पनि 90% पक्षघातको जोखिमलाई घटाउन सकिने उहाँले बताउनुभयो। 50 वर्षभन्दा अगाडि पुरुषमा धेरै पक्षघात हुने गरेको र 50 वर्षपछि भने महिला र पुरुषमा तुलनात्मक रूपमा हेर्दा झन्डै समान जस्तो पक्षघात हुने गरेको उहाँले बताउनुभयो। तर उपचारका लागि अस्पताल पुग्ने सङ्ख्यामा भने पुरुष नै बढी भएको उहाँको धारणा छ। पक्षघात एक जटिल रोग मानिन्छ। पक्षघात मानिसको मस्तिष्कको कुनै भागमा रक्त सञ्चार नभएमा हुने गर्दछ। मस्तिष्कमा अक्सिजन तथा पोषक तत्त्वको कमी भएमा रक्त धमनीमा रगत जम्मा भएर अवरोध हुँदा मस्तिष्कले आफ्नो नियन्त्रण गुमाउँछ। यसलाई नै पक्षघात भनिन्छ। पक्षघातको समयमा नै उपचार नगरी मस्तिष्क सधैँका लागि खराब हुनुका साथै व्यक्तिको मृत्यु समेत हुन सक्छ। पक्षघात भएपछि त्यसको 24देखि 72 घण्टाभित्रै बिरामीको अवस्था हेरेर उपचारसँगै थेरापी गराउनु पर्ने बताउनुहुन्छ फिजियोथेरापिस्ट कन्सल्टेन्ट मनिता मानन्धर। अचानक सन्तुलन गुम्नु, बोली लरबराउने, हात खुट्टा कमजोर हुने, अनुहार बाङ्गो हुने, आँखाको ज्योति गुम्नु पक्षघातका लक्षण हुन्। उल्लेखित लक्षण देखिएको 4 घण्टाभित्र अस्पताल पुग्न सके पक्षघात हुनबाट बच्न सकिने डाक्टरहरूको भनाइरहेको छ।
सडक निर्माणको काम लथालिङ्ग पारेको भन्दै दैलेख क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद दिगपाल शाहीको तस्बिर रुखमा टाँसिएको छ। सांसद शाहीको तस्बिरको पोस्टर रुख रुखमा टाँसेर पश्चिम सुर्खेतका नागरिकले माननीय ठेकेदार दिगपाल शाहीज्यू बाटो कहिले बन्छ भन्दै उहाँलाई प्रश्न गरेका छन्। सांसद शाहीका छोराको नाममा रहेको निर्माण कम्पनीले मदन भण्डारी राजमार्ग अन्तर्गत सुर्खेत बड्डीचौरदेखि खम्बागाडी खण्डको 12 किलोमिटर सडक कालोपत्रीको जिम्मा लिएको छ। तर कालोपत्री गर्ने भनेर ठेक्का लिएको लामो समय बित्दा पनि काम अगाडि नबढेपछि स्थानीयले सांसद शाहीको तस्बिर रोक रोकमा टाँसेका हुन्। गत वर्षको असारमा पूर्व सामाजिक विकास मन्त्री यज्ञबहादुर बुढा छेत्रीले 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सडक स्तरोन्नतिको शिलान्यास गर्नुभएको थियो। पूर्वाधार विकास निर्देशनालय सुर्खेत र सांसद शाहीको निर्माण कम्पनी अनक जयदेवी जेभी बाँके बीच 42,47,61,000 रुपियाँ लागतमा ठेक्का सम्झौता भएको थियो। शाहीको तस्बिर सहितको पोस्टर यति बेला सामाजिक सञ्जालमा समेत भाइरल भएको छ। स्थानीयले समयमै काम सम्पन्न गर्न निर्माण कम्पनीलाई बारम्बार आग्रह गर्दा पनि अटेरी गरेपछि ठेकदार सांसद शाहीको फोटोसहित दबावमूलक सन्देश लेखिएको पोस्टर रुखमा टाँस्न थालेको बताइएको छ। ठेकेदार कम्पनीहरूले सडकको ठेक्का लिने र विभिन्न बहानामा समयमा काम नगर्ने प्रवृत्तिबाट आजित बनेका स्थानीय स्वतस्फूर्त रूपमा विरोधमा उत्रिएको जनाइएको छ। उता सांसद शाहीले भने आफ्नो तस्बिरलाई पोस्टर बनाएर टाँसेको विषयमा आफूलाई थाहा नभएको प्रतिक्रिया दिनुभयो। यो विषयमा मलाई फोन आइरहेको छ, म यात्रामा छु, यो विषयमा बुझेर खबर गर्छु, शाहीले भन्नुभएको छ। मानवाधिकार तथा शान्ति समाजले संसद भवन अगाडि विरोध प्रदर्शन गरेको छ। विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप पीडितलाई न्याय र पीडकलाई सजाय सुनिश्चित गर्नुपर्ने संक्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी संसदमा प्रस्तुत संशोधन विधेयक मानवाधिकार मैत्री बनाउनु पर्ने लगायतका माग राख्दै प्रदर्शनमा उत्रिएका 27 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शान्ति समाजका संस्थापक अध्यक्ष कृष्ण पहाडी, अध्यक्ष रामकृष्ण बराल लगायतका पदाधिकारी र सदस्यहरूसहित 27 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई बानेश्वर प्रहरी वृत्तमा राखिएको छ। उनीहरूले संसद भवनको पश्चिम गेट अगाडि विरोध प्रदर्शन गरेका थिए। संसदमा प्रस्तुत संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक मानवाधिकार मैत्री बनाउनु पर्ने तथा फागुन 1 गते जनयुद्ध दिवसका नाममा बिदा दिने निर्णय खारेज गर्नुपर्ने लगायतका माग राख्दै विरोध प्रदर्शन गरिएको समाजका अध्यक्ष बरालले बताउनुभयो। समाजका अध्यक्ष बरालले 21 असोजदेखि नै देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन हुँदै आएको र आइतबारको प्रदर्शन पनि त्यसैको निरन्तरता भएको बताउनु भएको छ। भारती शेर्पाले दशैं सकिएसँगै पुनः रिले अनसन सुरु गर्नुभएको छ। श्रीमानको हत्यामा दोषी ठहर भई जेलमा रहेका युवराज ढकाल रिगललाई सरकारले कैद मिनाहा दिएपछि प्रतिवादमा उत्रिनु भएकी नेपालगञ्जकी शेर्पाले माइतीघरमा पुनः रिले अनसन सुरु गर्नुभएको हो। श्रीमान चेतन मानन्धरको हत्या घटनामा दोषी ठहर भई जेल परेका रिगललाई गत असोज 3 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कैद मिनाहा गरिदिएपछि भारतीले विरोध गर्दै आउनु भएको छ। 2072 सालको असारमा दुई समूहबीच विवाद हुँदा बाँके नेपालगञ्जका चेतन मानन्धरको हत्या भएको थियो। नेपाल पर्वतारोहण सङ्घले आफ्नो 50औं स्थापना दिवसको अवसरमा राष्ट्रिय विभूति पासाङ लामु शेर्पाको सम्मानमा पासाङ लामु शेर्पा महिला साहसिक पर्वतारोही पुरस्कारको स्थापना गर्ने भएको छ। पर्वतीय पर्यटनमा क्रियाशील नेपाली महिलाको उत्साहजनक उपस्थितिलाई प्रोत्साहन गर्ने उद्देश्यले पुरस्कार स्थापना गर्ने निर्णय गरिएको सङ्घका महासचिव मोहन लम्सालले बताउनु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले 50औं स्थापना दिवस भव्य रूपमा गर्न लागेको जानकारी दिएको छ। बुधबार कार्तिक 14 गते विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा उक्त कार्यक्रमको आयोजना गर्न लागि छ। पहिलो पटक यो पुरस्कार 8000 मिटरभन्दा माथिका विश्वका 14 मध्ये 10वटा हिमालको सफलतापूर्वक आरोहण गरी विश्व रेकर्ड बनाउनु भएकी महिला आरोही पासाङ लामु आकितालाई प्रदान गर्ने निर्णय गरेको लम्सालले बताउनुभयो। जलवायु परिवर्तनले पार्ने असरका बारेमा विश्वलाई सन्देश दिने उद्देश्यले सगरमाथा आधार शिविर नजिकै रहेको कालापत्थरमा सङ्घले राष्ट्रिय झण्डा समेत फहराउने कार्यक्रम छ। लुम्बिनीबाट दीप प्रज्वलन गरी काठमाडौँ हुँदै कालापत्थरमा राष्ट्रिय झण्डा फहराउने तयारी सङ्घले गरेको छ। उक्त कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती प्रमुख अतिथिको रूपमा रहनुहुनेछ। उहाँले जलवायु परिवर्तनले हिमालहरूमा पर्न गएको असरका बारेमा विश्वलाई सन्देश दिने र नेपालको पर्वतीय पर्यटन क्षेत्रको प्रवर्धन हुने अपेक्षा सङ्घले राखेको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 24 सोनापाडाका रूपेश महरा चमारको हत्या आरोपमा दुईजना पक्राउ परेका छन्। प्रहरीले हत्या आरोपमा जनकपुर धाम 24 बसहियाका पवन सहनी र मुसहरी टोलका हरिचन्द मण्डललाई पक्राउ गरेको हो। कार्तिक 10 गते इस्कन मन्दिर नजिक धानखेतमा महराको शव भेटिएको थियो। प्रहरीले हत्यामा उनकै साथीहरू सहनी र मण्डलको संलग्नता रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जानकारी दिएको छ। जटहीमा रहेको नेपाल भारत सीमा पारीबाट लागुऔषध सेवन गरी आएका तीनजनाबीच मोबाइलको विषयलाई लिएर विवाद भएपछि हरिचन्दले रूपेशको टाउकोमा भाटाले प्रहार गर्दा उनको ज्यान गएको प्रहरीले जनाएको छ। घटनाको क्रममा मृतकले प्रयोग गरेको साइकल, मोबाइल सेट, घटनामा संलग्न रहेका हरिचन्दले लगाएको टी-सर्ट, बाँसको भाटा, पवन सहनीको मोबाइल जिल्ला प्रहरी कार्यालय धनुषाले बरामद गरेको छ। पक्राउ परेका दुवैजना विरुद्ध कर्तव्य ज्यान मुद्दा लगाई थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ।
आफूलाई ई सेवाको कर्मचारी बताएर 18 जना सेवाग्राहीसँग 15 लाख रुपैयाँभन्दा बढी ठगी गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको गौर नगरपालिका 5 का 4 जना छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार पीडितहरूलाई विश्वासमा पारेर उनीहरूले ओटिपी माग्दै खाताको पैसा झिकेका हुन्। 18 जनाको खाताबाट 15,20,901 रुपैयाँ झिकिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा गौर 5 का 26 वर्षीय नवनीत कुमार कुशवाहा, 21 वर्षीय कन्हैया कुमार कुशवाहा, 21 वर्षीय रितेश कुशवाहा र 20 वर्षीय अभय कुमार यादव छन्। त्यस्तै रौतहटकै गढीमाई 6 का 19 वर्षीय दिपेन्द्र कुमार यादवलाई पनि पक्राउ गरिएको छ। आरोपीले पीडितहरूसँग ई सेवा आइडी ब्याङ्क खातासँग लिङ्क अप गर्ने, खाता नवीकरण गर्ने, केवाइसी अपडेट गर्ने जस्ता बहाना बनाएर खातासम्म पहुँच राख्ने गरेको प्रहरीले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। विमानस्थल निर्माणमा कमसल काम र सामग्री प्रयोग गरेको उजुरी परेपछि अख्तियारको प्राविधिक सहित उच्चस्तरीय टोली पोखरा पुगेर छापा मारेको हो। विमानस्थल निर्माणमा गुणस्तरहीन काम भएको र कमिसन लिएको भन्दै 20 वटाभन्दा धेरै उजुरी परेपछि छापा मारेको अख्तियार स्रोतले जनाएको छ। अख्तियारले विमानस्थल निर्माण आयोजनामा काम गर्ने कर्मचारीको ब्याङ्क खाता पनि रोक्का राखेको छ। विमानस्थल आयोजना प्रमुख विनेश मुनानकर्मीले अख्तियारको टोली पोखरा पुगेर फाइल हेरेको पुष्टि गर्नुभयो। उहाँले विमानस्थलको कामको गुणस्तरमा कुनै समस्या नरहेको दावी गर्नुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा गएको जनवरीमा उद्घाटन भएर सञ्चालनमा आइसकेको छ, तर अहिलेसम्म सम्झौता अनुसारको काम नसकिएको जनाइएको छ। पोखराको नवनिर्मित पेमा देछेनलिङ गुम्बामा मक्सिर 2 गतेदेखि विश्व शान्ति पूजा हुने भएको छ। 8 दिनसम्म चल्ने पूजामा त्रिपिटक काग्योरको 108 ठेली वाचन हुने गुम्बाले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। पोखरामा पहिलोपटक हुन लागेको काग्योर वाचनका लागि देश विदेशबाट 108 लामा गुरु आउने गुम्बाका धर्म लामा गुरु पाल्देन लामाले बताउनुभयो। उहाँले कुनै पनि गुम्बा स्थापना भइसकेपछि गुम्बा राख्ने प्राण प्रतिष्ठा नगर्दासम्म औपचारिक उद्घाटन नहुने भएकाले गुम्बा राख्न लागि जानकारी दिनुभयो। काग्योर वाचन पोखरामै पहिलो पटक हुन लागेको हो। कुनै पनि गुम्बा बनाइसकेपछि प्राण प्रतिष्ठा नगर्दासम्म त्यसले काम नगर्ने भएकाले पूजा गर्न लागि धर्म लामा गुरु पाल्देनले भन्नुभयो। पूजाको समयमा देश विदेशबाट लामासहित भिक्षुहरूको उपस्थिति रहनेछ। उक्त अवसरमा गत माघ 1 गते पोखरामा भएको यति एयरलाइन्स दुर्घटनामा परी ज्यान गुमाएका 72 जनाको आत्माको शान्तिको पूजा गरिने गुम्बाले जनाएको छ। पाल्देनले गौतम बुद्ध दर्शनसँग सम्बन्धित त्रिपिटक विश्वभर फैलँदा पनि त्यसमा लिखित दर्शन नेपालमा प्रचार नभएको उहाँले बताउनु भएको छ। काग्योर गर्दा धेरै लामा गुरुसँगै समय पनि लाग्ने भएकाले धेरै खर्चालो हुने पाल्देनको भनाइ छ। पूजाको पहिलो दिन शान्तिदीप प्रज्वलन कुराप्नी सँगै काग्युर पाठ सुरु हुनेछ। मक्सिर 4 गते विश्व ग्रह शान्ति पूजा र मक्सिर 6 गते विश्व शान्ति रिवासाङ लामा छाम धर्मपाल गणचक्र पूजा हुनेछ। उक्त पूजा धर्मगुरु निमाङ साङपो 8औं ज्यालसा रिङपोछेले गर्ने बैदाम तामाङ समाजका अध्यक्ष ज्याक तामाङले जानकारी दिनुभयो। गुम्बा 2072 साल मक्सिर 20 गते धर्मगुरु टुल्कु दुवाङ तेन्जिङ रिम्पोछेले शिलान्यास गर्नुभएको हो। गुम्बामा 8,08,00,800 बुद्ध मन्त्र सहितको बुद्ध प्रतिमा निर्माण गरिएको बैदाम तामाङ समाजले जनाएको छ। गुम्बा बनाउन 2 करोड 50 लाख रुपियाँ खर्च भएको तामाङले जानकारी दिनुभयो। पोखरा महानगरपालिका 18 खरे शीतल वनमा बनेको गुम्बाबाट पोखरा लेक साइड सहित फेवाताल र आसपासका दृश्य निहाल्न सकिन्छ। गुम्बाको औपचारिक उद्घाटन भएसँगै आन्तरिक तथा बाह्य पर्यटकका लागि नयाँ पर्यटकीय गन्तव्य थप बन्ने विश्वास बैदाम तामाङ समाजले लिएको छ। दशैं मनाउँदा लागेको ऋण तिर्न ब्यास 10 कोमलटारीका 10 भन्दा धेरै बोटीहरू सुनको कण खोजीमा त्रिशुली किनारतर्फ लागेका छन्। दशैंमा जुटाएको दामले घर खर्च भ्याएन, 30-40 हजार रुपैयाँ त ऋण नै खोज्नु पर्यो। शनिबार बिहानै सुनको खोजीमा धादिङको त्रिशुली किनारतर्फ लागेका 68 वर्षीय हर्कबहादुर बोटीले भन्नुभयो, त्यही ऋण खर्च जुटाउन यता आएको हुँ। आइतबार बिहानैदेखि सुन खोज्ने काम गर्छु, उहाँको भनाइ छ। 55 वर्षीय श्रीमती गौमाया, 35 वर्षीय छोरा रामबहादुर, छोरी ज्वाइँ 45 वर्षीय कमल बोटे र 40 वर्षीय अनिता बोटे 5 जना भएर सुन खोज्न हिँडेको हर्कबहादुरले बताउनुभयो। मादी किनारमा पर्ने कोमलटारीमा करिब 40 घर बोटेको बसोबास छ। यहाँका करिब 25 घरका बोटे त्रिशुली, कालीगण्डकी, बुढीगण्डकी र मर्स्याङ्दी किनारमा सुन खोज्न जाने गर्छन्। प्राय सुन खोज्न जाँदा श्रीमान श्रीमती सहितका परिवार भएर जाने चलन रहेको हर्कबहादुरले जानकारी दिनुभयो। सुन खोज्न जानेले काठको ढुँड, बाँसको चनौटो र बालुवा हाल्ने विशेष खालको सामान पाटी अनिवार्य रूपमा लैजानुपर्छ। सुन खोज्दा नदी किनारमा प्राय दुईजनाले मिलेर बालुवा छान्नुपर्छ। घरबाटै त्रिपाल, भाँडा बर्तन, लत्ता कपडा लैजाने र नदी किनारमा पाल टाँगेर रात बिताउने गरिएको सुन खोज्न त्रिशुली किनार पुग्नुभएका कमल बोटेले बताउनुभयो। बालुवा चाल्ने क्रममा महिनाको करिब 20,000 बराबरको काँचो सुन सङ्कलन हुने समेत कमलले जानकारी दिनुभयो। घरमा मकै खेती समेत गरेकाले खेती थन्काएर तिहार लगत्तै आफू सुन चाल्न त्रिशुली किनारमा जाने योजना बनाएको 65 वर्षीय वीरबहादुर बोटेले बताउनुभयो। करिब 45-50 दिन सुन चालेर घर फर्कने गरेको उहाँको भनाइ छ। अब तिहार मानेर सुन खोज्न जाने योजनामा छु, उहाँले भन्नुभयो। माघे सङ्क्रान्ति मान्न घर फर्कँदा त्यस्तै 25-30 हजार हातमा पर्ला कि भन्ने।
भन्ने विश्वासमा छु। मेहनतको कुरा हो, यसै भन्न सकिँदैन। पहिले मादी नदीमा पनि सुन चाल्ने गरिए पनि सुन पाउन छोडेपछि आफूहरू अन्य नदीमा जानु परेको बोटेहरूको भनाइ छ। सुन चाल्ने पेसालाई राज्यले पनि संरक्षण गर्नुपर्नेमा त्यसो हुन नसक्दा नयाँ पुस्ताले सिक्न नचाहेको समेत वीरबहादुरले सुनाउनुभयो। यहाँका बोटेहरूले निर्वाहमुखी कृषि पेसासँगै बालुवामा सुन खोज्ने कार्यलाई पनि पेसाकै रूपमा अँगाल्दै आएका छन्। थाइल्यान्डको राष्ट्रिय ध्वजावाहक थाई एयरवेज इन्टरनेसनलले नेपालमा पुनः उडान सुरु गरेको छ। थाई एयरवेज इन्टरनेसनलले विश्वव्यापी कोभिड-19 महामारीका कारण 2020 मार्च 25 देखि काठमाडौँका लागि उडान बन्द गरेको थियो। सन् 1968 को डिसेम्बरमा नेपालका लागि पहिलो पटक उडान सञ्चालन गरेको थाई एयरवेजले नेपाली उड्डयन इतिहासमा लामो समय उडान गरेको छ। अस्ट्रेलिया, जापान, कोरिया, मलेसिया र विश्वका विभिन्न सहरहरूमा थाई एयरवेजको उडान रहेकाले नेपालका यात्रुलाई थप सहज हुने थाई एयरवेजले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जले बडा दशैंको बेलामा 1 करोड 85 लाख राजस्व सङ्कलन गरेको छ। निकुञ्जका सूचना अधिकारी गोविन्द प्रसाद तिवारीका अनुसार दशैंको घटस्थापनादेखि पूर्णिमासम्म नेपाली, सार्क देश, विदेशी तथा निकुञ्जमा चल्ने जीपबाट 1,85,44,950 राजस्व सङ्कलन भएको जनाइएको छ। सौराहा, कसरा, मेघौली, माडी, अमलटारी, नवलपरासी र कुजौरीबाट जीप तथा पर्यटकहरू निकुञ्ज भ्रमणका लागि जाने गर्छन्। सूचना अधिकारी तिवारीका अनुसार यो अवधिमा नेपाली 13,233, सार्क देशका 779 र विदेशी 6,048 गरी 20,060 पर्यटकले निकुञ्ज भ्रमण गरेका छन्। पर्यटक बोक्ने जीप 737 पटक निकुञ्जभित्र प्रवेश गरेका थिए। निकुञ्जले जीपबाट मात्रै 36,85,000 राजस्व सङ्कलन गरेको छ। निकुञ्ज भ्रमण गर्नेमा सौराहा सेक्टरबाट सबैभन्दा बढी पर्यटक छन्। यहाँबाट मात्रै 17,637 पर्यटकले निकुञ्ज भ्रमण गरेको जनाइएको छ। सौराहा क्षेत्रबाट मात्रै झन्डै 88% पर्यटक निकुञ्ज गएको देखिन्छ। नेपालीबाट निकुञ्ज जाँदा प्रति व्यक्ति 150, विदेशीलाई 2000, सार्क देशका पर्यटकलाई 1000, प्रत्येक जीपलाई एकपटक भित्र जाँदा 5000 लिने गरिन्छ। दशैंका बेला आएको पर्यटक र बढेको राजस्वले सकारात्मक अवस्था आएको सूचना अधिकारी तिवारीले बताउनुभयो। कार्तिक 14 गतेदेखि काठमाडौँमा फ्लोरा एक्सपो हुने भएको छ। नर्सरी व्यवसायी संघ नेपालले कार्तिक 14 गतेदेखि 18 गतेसम्म 5 दिने तिहार फ्लोरा एक्सपो 2080 गर्न लागेको हो। भ्रिकुटी मण्डपस्थित प्रदर्शनी स्थलमा फूल तथा बत्तीको विशेष पर्व तिहारलाई लक्षित गर्दै देशका विभिन्न भागबाट नर्सरी व्यवसायीहरूको सक्रिय सहभागितामा एक्सपो गर्न लागि सङ्घले जनाएको छ। मेलामा विभिन्न प्रजातिका फूल फुल्ने तथा नफुल्ने आलङ्कारिक फूल बिरुवाहरू लगायत कृषि तथा वन, जडीबुटी नर्सरी, फलफूल नर्सरीबाट उत्पादित विविध प्रजातिका बोट बिरुवाहरू प्रदर्शनी तथा बिक्री वितरणका लागि राखिने जनाइएको छ। मेलामा 60वटा व्यावसायिक स्टल रहनुका साथै मल, खाद, अर्गानिक एवं रासायनिक विषादी, बिउ बिजन, औजार, उपकरण तथा प्रविधिहरूको समेत स्टल रहने आयोजकको भनाइ छ। मेलाको आकर्षणको रूपमा प्रदर्शित फूल बिरुवाको प्रस्तुतिको सम्बन्धित क्षेत्रको विज्ञ प्राविधिकद्वारा मूल्याङ्कन गराई नगद पुरस्कार प्रदान गरिने जनाइएको छ। व्यवसायमा क्रियाशील व्यवसायीहरूमध्येबाट एकजनालाई सम्मान पत्रद्वारा सम्मान गरिनेछ। नर्सरी क्षेत्रमा आयातित वस्तुको प्रतिस्थापनका लागि बृहत लगानीबाट उत्पादनमा सबै व्यवसायीहरूमध्येबाट एकजनालाई नगद, दोसल्ला तथा सम्मान पत्रबाट सम्मान गरिने कार्यक्रम रहेको छ। यस मेलामा कम्तीमा 30,000 अवलोकनकर्ताले अवलोकन गर्नुका साथै 50 लाखभन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। मेला अवलोकन गर्न चाहने सर्वसाधारणका लागि प्रति व्यक्ति 100 रुपैयाँ र विद्यार्थीका लागि प्रति व्यक्ति 50 रुपैयाँ प्रवेश शुल्क तोकिएको जनाइएको छ। दशैंपछिको पहिलो कारोबारको दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। आइतबार नेप्से परिसूचक 28.18 अङ्कले घटेर 1875.65 बिन्दुमा बन्द भएको छ, जसमा 74 करोड 29 लाख रुपैयाँ बराबरको कारोबार भएको जनाइएको छ। ब्याङ्किङ उपसमूह 17, विकास ब्याङ्क 55, फाइनेन्स 23, होटल तथा पर्यटन 128, जलविद्युत 29, जीवन बिमा 197, उत्पादन 58, माइक्रो फाइनेन्स 34, निर्जीवन 192, अन्य 13 र व्यापार उपसमूह 74 अङ्क घटेको जनाइएको छ। 27 कम्पनीको सेयर मूल्य बढ्दा 200वटा कम्पनीको घट्यो, 7वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। अपर सोलु हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै करिब 9% बढेको छ। त्यस्तै सिवाइसी लघुवित्तको मूल्य 6.6, घलेम्दी हाइड्रो पावरको 5.7, बिपिडब्ल्यू लघुवित्तको 5.6% मूल्य बढेको छ। आइतबारदेखि कारोबारमा आएको सोनापुर मिनरल्सको सेयर मूल्य भने 10% घट्यो। प्रति किता 350 रुपियाँबाट कारोबार भएको सो कम्पनीको मूल्य प्रति किता 315 रुपियाँमा झरेको छ। यस्तै एनएचपिसी हाइड्रोको मूल्य 7.9% घट्यो। धेरै रकमको कारोबार हुने कम्पनीमा NHPC Hathway investment, Citizen Life, Nabil bank र घोराई सिमेन्ट क्रमशः अगाडि रहेको जनाइएको छ। दशैंका लागि ब्याङ्किङ प्रणालीबाट करिब 76 अर्ब रुपियाँ बाहिरिएको छ। दशैं अगाडि 16 असोजमा करिब 6 खर्ब 20 अर्ब रहेको नगद सर्कुलेसन दशैं सकिँदा 6 खर्ब 96 अर्बसम्म पुगेको नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले जानकारी दिनुभयो। साना र ठूला दरका नोट कति सटै भए भन्ने एकिन तथ्याङ्क नभए पनि दशैंमा 76 अर्ब रुपियाँ नगद सर्कुलेसन बढेको उहाँले बताउनुभयो। दशैंमा ब्याङ्किङ प्रणालीबाट बाहिरिएको नगद प्रणालीमा फर्कन केही समय लाग्छ उहाँले भन्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कले दशैंलाई लक्षित गर्दै हरेक वर्ष नयाँ नोट सटै व्यवस्था गरेको छ। यस वर्ष पनि साना दरका 5, 10, 20, 50 र 100 रुपियाँ दरका नयाँ नोट सट्टहीको व्यवस्था गरेको थियो। साथै दशैंमा दक्षिणा र चाडपर्वका लागि गाउँ जानेले ठूलो रकम लिएर जाने भएकाले दशैं तिहारमा हरेक वर्ष ब्याङ्किङ प्रणालीबाट ठूलो रकम बाहिरिने गरेको छ। दशैं सकिए पनि तिहार र छठ पर्व आउँदै भएकाले उक्त रकम ब्याङ्किङ प्रणालीमा फर्कन मक्सिरसम्म लाग्न सक्ने उहाँले बताउनुभयो। अहिले बढेको नगद सर्कुलेसन पूर्ण रूपमा ब्याङ्किङ प्रणालीमा आउन केही समय लाग्ने भए पनि ठूलो हिस्सा भने 2 महिनामा फर्कने गरेको उहाँले बताउनुभयो। यद्यपि ब्याङ्कहरूले बचतमा राम्रो ब्याज दिएकाले नगद होल्ड गर्ने भन्दा पनि आफूसँग भएको पैसा ब्याङ्कमा नै राख्न प्रोत्साहन गर्ने अवस्था रहेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षको असोज महिनासम्म नेपालको व्यापार घाटा 3 खर्ब 66 अर्ब पुगेको छ। आइतबार भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असोज महिनासम्म देशको व्यापार घाटा 3 खर्ब 66 अर्ब 88 करोड 40 लाख 84 हजार रुपियाँ रहेको छ, जहाँ देशको आयात 4 खर्ब 7 अर्ब 75 करोड 89 लाख 75 हजार रुपियाँ रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने देशको व्यापार घाटा 3 खर्ब 59 अर्ब 17 करोड 81 लाख 9 हजार रुपियाँ रहेको थियो। त्यस्तै नेपालले आर्थिक वर्षको असोज महिनासम्म 40 अर्ब 87 करोड 48 लाख 91 हजार रुपियाँको निर्यात गरेको छ भने अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 41 अर्ब 82 करोड रुपियाँको निर्यात भएको थियो। यसैगरी गत आर्थिक वर्षको तुलनामा देशको आयात 1.69% बढेको छ भने व्यापार घाटा पनि 2.15% बढेको छ, जहाँ निर्यात मात्रै 2.26% घटेको जनाइएको छ। चालु आर्थिक वर्षको 3 महिनामा 19 अर्ब 9 करोड रुपियाँको गाडी तथा पार्ट्स आयात भएको छ, जसमा विद्युतीय गाडी इभी मात्रै 5 अर्ब 17 करोड 71 लाख रुपियाँको आयात भएको छ, जुन गत वर्षको तुलनामा करिब 3 गुणा बढिरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 3 महिनामा 2134 विद्युतीय कार, जीप र भ्यान भित्रिएका छन्। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा भने 2 अर्ब 50 लाख रुपियाँको 705 विद्युतीय गाडी भित्रिएको थियो। पछिल्लो समय नेपाल विद्युतीय गाडीहरूको माग बढ्दै गएको छ, जसमा भर्खरै सम्पन्न नाडा अटो सो 2023 ले यसलाई बढावा दिएको उद्यमीहरूले बताएका छन्। बंगलादेशका प्रमुख प्रतिपक्षी दलका नेता पक्राउ परेका छन्। 3 महिनापछि हुन लागेको चुनाव अघि प्रधानमन्त्री विरुद्ध आयोजित विशाल विरोध प्रदर्शनको एक दिनपछि उहाँलाई पक्राउ गरिएको हो। बंगलादेश नेसनालिस्ट पार्टी बीएनपीले एक विज्ञप्ति जारी गर्दै भनेको छ, मिर्जा फखरुल इस्लाम आलमगीरलाई प्रशासनका अधिकारीहरूले पक्राउ गरेका छन्। अस्ट्रेलियामा रहेकी आलमगीरकी छोरी सामारुह मिर्जाले एएफपीलाई भनेकी छिन्, उहाँलाई प्रहरीले हिरासतमा राखेको छ। ढाका मेट्रोपोलिटियन प्रहरीका प्रवक्ता फाखरुक हुसेनले उहाँको गिरफ्तारीबारे आफूलाई जानकारी नभएको बताउनुभयो। बीएनपीका अध्यक्ष एवं दुई पटक प्रधानमन्त्री बन्नुभएकी खालिदा जियालाई पक्राउ गरेर जेल सजाय दिएपछि उहाँका छोरा बेलायतमा निर्वासनमा परेपछि बीएनपीका महासचिव 75 वर्षीय आलमगीरले पार्टीको नेतृत्व गर्दै आउनु भएको छ। सन् 2020मा 17 वर्षको जेल सजायबाट रिहा भएपछि जिया नजरबन्दमा बस्दै आउनु भएको छ। प्रदर्शन स्थलमा रहेका एएफपीका पत्रकारहरूका अनुसार बीएनपी र सबैभन्दा ठूलो इस्लामिक पार्टी जमात ए इस्लामीले शनिबार गरेको विरोध प्रदर्शन यस वर्षको अहिलेसम्मकै ठूलो भएको बताएका छन्। साथै आउँदो जनवरीमा हुने आम चुनावभन्दा अघि भएको विरोध प्रदर्शन नयाँ चरणको बताइएको छ। बंगलादेशका दुई प्रमुख विपक्षी पार्टीका 1 लाखभन्दा धेरै समर्थकले एउटा तटस्थ सरकार मातहत स्वतन्त्र र निष्पक्ष मतदानको अनुमति दिनका लागि प्रधानमन्त्री शेख हसिनालाई पदबाट राजीनामा दिन माग गर्दै विरोध प्रदर्शनमा भाग लिएका थिए। बंगलादेशका संस्थापक नेताकी छोरी हसिना 15 वर्षदेखि सत्तामा हुनुहुन्छ। उहाँले कुल गार्हस्थ उत्पादनको मामिलामा बंगलादेशमा तीव्रताका साथ आर्थिक विकास गर्नुभएको छ, तर मुद्रास्फीति बढेको छ। उहाँको सरकारमाथि भ्रष्टाचार र मानवाधिकार उल्लङ्घनको आरोप छ। हिंसाको विरोधमा बीएनपी र जमात ए इस्लामी दुवै पार्टीले आइतबार देशव्यापी हडतालको आह्वान गरेका छन्। आइतबार राजधानी ढाकामा सुरक्षा व्यवस्था कडा पारिएको छ तथा हजारौं प्रहरी र अर्धसैनिक सीमा सुरक्षा फौजले सडकमा गस्ती गरेको जनाइएको छ। इजिप्टको बेहेरा प्रान्तको मरुभूमि क्षेत्रको सडकमा एउटा कारबाट तेल चुहिएपछि भएको दुर्घटनामा परि कम्तीमा 35 जनाको ज्यान गएको समाचार छ। दुर्घटनामा अरू 53 जना घाइते भएको इजिप्टको सरकारी पत्रिका अहरामले जनाएको छ। बेहेरा नजिकै कायरो अलेक्जेन्ड्रिया सडकमा गुडिरहेको कारबाट तेल चुहिएर अरू गाडीमा पनि आगलागी भएका कारण दुर्घटना भएको सुरक्षा अनुसन्धानले देखाएको छ। घटनाको आपराधिक अनुसन्धान गर्न इजिप्ट सरकारले आदेश दिइसकेको छ। तीव्र गति, सडकको कमजोर मर्म सम्भार र ट्राफिक कानुनको फितलो कार्यान्वयनका कारण इजिप्टमा हरेक वर्ष हजारौंको संख्यामा सडक दुर्घटना हुने गरेका छन्। विगत केही वर्ष यता इजिप्टले सडकमा हुने दुर्घटना कम गर्न आफ्नो सडक सञ्जालको स्तरोन्नति गरेको छ। टी20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगितामा नेपालले पहिलो खेल आज सिङ्गापुरसँग खेल्दैछ। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालको पहिलो खेल आज सिङ्गापुरमा हुने जनाइएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुर र मूलपानी क्रिकेट मैदानमा हुने प्रतियोगिता आजदेखि आउँदो 19 गतेसम्म हुनेछ। नेपालले दोस्रो खेल कार्तिक 14 गते मंगलबार मलेसिया र तेस्रो खेल कार्तिक 16 गते ओमानसँग खेल्नेछ। नेपाल रहेको समूह एमा सिङ्गापुर र ओमान अनि मलेसिया छन्। समूह बीमा युएई, बहराइन र हङकङ अनि कुवेत रहेका छन्। यस छनौटको फाइनल पुग्ने दुई टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने टी20 विश्वकप खेल्न पाउनेछन्। नेपालले छनौटका लागि रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा पनि गरिसकेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक मोन्टी देसाईले सोमबारबाट सुरु हुने टी20 विश्वकप क्वालिफायर खेल्न आफ्नो टोली तयार रहेको बताउनुभयो। किर्तिपुरमा पत्रकारसँग प्रशिक्षक देसाईले विपक्षी टिमहरूलाई कमजोर आँक्न नहुने भन्दै नेपाली टिम राम्रो लयमा रहेको बताउनुभयो। राम्रो नतिजाका लागि आवश्यक रणनीतिहरू तयार गरिएको उहाँको भनाइरहेको छ। हामी केही समयदेखि राम्रो खेलिरहेका छौँ, हाम्रो आफ्नो कमजोरीमा सुधार गरेका छौँ। सबै खेलाडीलाई आफ्नो रोल र गेम प्लान थाहा छ। हामी बलिङ र ब्याटिङ दुवैमा विश्वस्त छौँ। उहाँले भन्नुभयो, हाम्रा लागि प्रत्येक म्याच महत्त्वपूर्ण छन्, त्यसैले one game at a time भन्ने हाम्रो मन्त्र हुनेछ। उहाँले घरेलु मैदानमा हुन गइरहेको प्रतियोगिता नेपालका लागि ठूलो अवसर भएको बताउनुभयो। त्रिकोणात्मक सिरिजको फाइनलमा भोगेको हारलाई बिर्सिएर अगाडि बढ्ने उहाँको भनाइ छ। त्यस्तै कप्तान रोहित पौडेलले पछिल्लो समय नेपाली टोलीले राम्रो खेलिरहेको दावी गर्दै त्रिकोणात्मक सिरिजको फाइनलमा केही गल्तीका कारण हार्नु परेको बताउनुभयो। हामीले सुरुको 10 ओभरमा राम्रो ब्याटिङ गरिरहेका थियौँ, तर पछाडिको 10 ओभर कोल्याप्स भयो। उहाँले ब्याटिङ अर्डर पनि आवश्यकताका आधारमा परिमार्जन हुने बताउनुभयो। उहाँले भन्नुभयो, हामी लचक हुनुपर्छ, ओपनरहरू फिक्स्ड हुन्छ, अरू आवश्यकता अनुसार तलमाथि गर्न सकिन्छ उहाँको भनाइ छ। कुनै पनि टिमलाई कमजोरका रूपमा नलिने र आफ्नो बेस्ट क्रिकेट खेल्ने कप्तान पौडेलको भनाइ छ। सन्दीप लामिछानेको कमब्याकले नेपालको बलिङ मजबुत हुने उनीहरूको विश्वास रहेको छ। यसैबीच अर्ना बियरले टी20 विश्वकपको एसिया छनौटमा नेपाली खेलाडीका लागि नगद पुरस्कारको घोषणा गरेको छ। अर्ना बियरले टी20 विश्वकप छनौटमा नेपालका खेलाडीले बनाउने प्रत्येक रनको 1000, चौकाको थप 10,000, छक्काको थप 20,000 रुपियाँ दिने घोषणा गरेको हो। त्यस्तै बलिङतर्फ एउटा डट बल बराबर 1000, मेडन ओभरको 10,000 र हरेक विकेटमा 25,000 रुपियाँ दिने घोषणा गरेको छ। अर्ना बियरले गत भदौमा भएको एसिया कप क्रिकेटमा चौका, छक्का र विकेट लिने खेलाडीलाई पुरस्कार दिएको थियो। टी20 विश्वकपको एसिया छनौट सोमबारदेखि काठमाडौँमा हुँदैछन्। नेपालले पहिलो खेल सोमबार बिहान 9 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सिङ्गापुर विरुद्ध खेल्ने जनाइएको छ। तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले एसियाली खेलकुदमा पदक जित्न सफल हुनुभएको छ। पलेसा 2वटा विश्व पारा तेक्वान्दो च्याम्पियनसिप र 3वटा एसियन पारा तेक्वान्दो च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्नुभएको अनुभवी खेलाडी हुनुहुन्छ। 2 महिनापछि नेपाल आउन पाउँदा खुसी लागेको छ। मेरो लक्ष्य त गोल्ड नै थियो, त्यसका लागि मैले धेरै मेहनत गरेको थियो। योपालि एकदमै गाह्रो पनि भएको थियो, किनभने म एक्लै थिएँ। 2 महिनापछि एक्लै नै ट्रेनिङ गर्दै थिएँ, केही गुरुहरू पनि थिए। एक्लै भए पनि विश्वास थियो मैले जित्नै पर्छ भन्ने। मेरो तर्फबाट मैले आफ्नो राम्रो नै दिएको थिएँ, त्यही कारण मैले मेडल हासिल गर्न सफल भएँ। यो मेडल ममाथि विश्वास गर्ने र साथ दिने सबैलाई समर्पित गर्न चाहन्छु। सरकारले खेलाडीहरूलाई आर्थिक सहयोग गर्नुपर्छ। यो खेलहरू अहिले पनि ओझेलमा नै छ। यस्तो प्रकारका खेलहरू सबैले खेल्न सक्छन्। सरकारले यसलाई ध्यान दिने हो भने सबैजना खेलतर्फ आकर्षित हुन सक्छन्। म 13 वर्षदेखि यो खेलमा आबद्ध भएको हो। मलाई यो खेल छोड्न मन छैन। मैले सानैदेखि पढाइ र खेललाई सन्तुलनमा राख्दै आएको हो। म केही पनि छोड्ने सोचमा छैन, उहाँको भनाइरहेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले मधुमेह भएकालाई स्ट्रोकको जोखिम कति हुन्छ अथवा कतिको धेरै हुन्छ भन्ने विषयवस्तुमा स्नायु नसा तथा मेरुदण्ड रोग विशेषज्ञ प्राध्यापक डाक्टर राजीव झाले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। मधुमेह एकपटक लागेपछि यसलाई निर्मूल गर्न सकिँदैन, नियन्त्रण मात्र गर्न सकिन्छ। मधुमेहको मुख्य कारण वंशाणुगत र खराब जीवनशैली मानिन्छ। विश्वमा प्रति 40 सेकेन्डमा एकजना स्ट्रोक मस्तिष्कघात हुने तथ्याङ्कले देखाउँछ। त्यस्तै प्रत्येक 4 जना व्यक्तिमा एकजना कुनै न कुनै समयमा स्ट्रोकबाट पीडित हुने देखिएको छ, जसका कारण यो रोग विश्वकै ठूलो समस्याको रूपमा देखा परेको छ। यो रोगलाई समयमै ध्यान नदिने हो भने यसले अन्य गम्भीर रोग पनि निम्त्याउन सक्छ, जसमध्ये एक हो स्ट्रोक। मधुमेह भएका व्यक्तिलाई अन्य मानिसको तुलनामा स्ट्रोक हुने सम्भावना दोब्बर हुन्छ। तर यसको मतलब मधुमेह हुने बित्तिकै स्ट्रोक हुन्छ भन्ने चाहिँ होइन। लामो समयदेखि मधुमेह अनियन्त्रित भएकाहरूमा चाहिँ स्ट्रोक र हृदय रोगको जोखिम चाहिँ बढी हुन्छ। त्यसो भए स्ट्रोक भनेको के हो त? मस्तिष्कमा रक्त सञ्चार बन्द हुने वा अचानक मस्तिष्कमा रगतको नसा फुट्ने आपतकालीन अवस्थालाई मस्तिष्कघात भनेर भनिन्छ। मस्तिष्कघात हुँदा रगतको आपूर्ति हुन नपाउँदा मस्तिष्कमा अक्सिजनको अभाव हुन्छ। यस्तोमा कोशिकाहरूले अक्सिजन र पोषण रगतबाट पाउन सक्दैनन्। यी दुई बिना दिमागको कोष बिस्तारै मर्दै जान्छन्। स्ट्रोक धेरै कारणले हुन सक्छ, जसमध्ये मधुमेह एक प्रमुख कारण मानिन्छ। अब स्ट्रोक र मधुमेह बीचको सम्बन्ध कस्तो छ त? मधुमेहको लेभल उच्च हुने व्यक्तिको रगतमा चिनीको मात्रा असामान्य रूपमा बढ्छ। यसले रक्त कोशिका र स्नायुहरूमा ठूलो क्षति पुर्याउँछ। ब्लड सुगरले स्ट्रोकको जोखिम बढाउँछ। मस्तिष्कमा रगत पुर्याउने कोशिकाको भित्तोमा बोसो जम्मा हुन थालेपछि बिस्तारै ब्लक हुन थाल्छ, जसका कारण मस्तिष्कमा रगत पुग्न पाउँदैन र त्यहाँका नसाले काम गर्न छोड्छ। यस्तो अवस्थामा स्ट्रोकको सम्भावना धेरै गुणा बढ्छ। स्ट्रोकको समयमा अपाङ्गताको सम्भावना पनि धेरै गुणा बढेको हुन्छ। यसको लक्षण कस्तो छ त? मस्तिष्कघातको लक्षण छिटो देखिन्छ। लक्षण देखिएको केही क्षणमै अवस्था गम्भीर बन्न सक्छ, जुन 1 घण्टा।
घण्टादेखि एक दिनसम्म पनि हुन सक्छ। जस्तो शरीरको एक भागमा अचानक कमजोरी अनुभव हुने, बोल्न कठिन हुने, मुख बाङ्गिने र बोली लरबराउने, एक आँखाले हेर्न कठिनाई हुने, अचानक टाउको दुख्ने, हिँड्न, बस्न र उठ्न नसक्ने वा शरीरले आफ्नो सन्तुलन गुमाउने। त्यस्तै अर्को हो बेहोस हुने। यसको उपचार के छ त? सिटी स्क्यान, एन्जियोग्राफी र एमआरआईबाट मस्तिष्कमा रगत बगिरहेको वा तन्तु र कोष कति क्षति पुगेको छ भनेर विस्तृतमा देखिन्छ, जसबाट उपचार प्रक्रिया कसरी गर्ने भन्ने बारे टुङ्गो गर्न सकिन्छ। सम्भावित लक्षण 81 देखि तुरुन्तै अस्पताल जानुपर्छ, किनकि लक्षण देखिएको 24 घण्टाभित्र बिस्तारै मस्तिष्कको कोष मर्दै जाने हुँदा एक एक मिनटको महत्त्व हुन्छ। मरिसकेको तन्तु वा नसालाई केही गर्न नसके पनि बाँकी भएकालाई नसामा भएको अवरोध खोलेर रक्त सञ्चार गराउन सकिन्छ। यसले बिरामी बाँच्ने सम्भावना बढ्दछ। यसको बच्ने उपाय के छ त? स्ट्रोक गराउन सक्ने सम्भावित कारकमा ध्यान दिए 90% यसको जोखिमबाट बच्न सकिन्छ। स्ट्रोकबाट बच्न मधुमेह र उच्च रक्तचाप नियन्त्रणमा राख्ने तथा औषधि नियमित रूपमा खानुपर्छ। त्यस्तै अत्याधिक मोटोपन पनि स्ट्रोकको कारक मानिने हुँदा यसलाई नियन्त्रण गर्न योगा, व्यायाम र खानपिनमा ध्यान दिनुपर्छ। दैनिक दिनचर्यामा नियमित रूपमा योगा, शारीरिक श्रम र ध्यान समावेश गर्दा शरीर त फिट हुन्छ नै, शरीर र दिमागलाई पनि शान्त राख्छ। मदिरा र धुम्रपान नगर्ने, कुनै पनि काम गर्दा आरामले गर्ने र तनाव नलिई गर्नुपर्छ। दैनिक 8 घण्टा सुत्नु आवश्यक छ। 40 वर्षपछि नियमित रूपमा मेडिकल चेकअप गराउनुपर्छ। ब्रेन स्ट्रोकको औषधि खानेले नियमित समयमा मात्र लिने गर्नुपर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई स्नायु, नसा तथा मेरुदण्ड रोग विशेषज्ञ प्राध्यापक डाक्टर राजीव झाले दिएको हेल्थ टिप्स, मधुमेह भएकालाई स्ट्रोकको जोखिम कतिसम्म धेरै हुन्छ, स्ट्रोक के हो, स्ट्रोक र मधुमेहको सम्बन्ध, लक्षण, उपचार र बच्ने उपायको विषयमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।